हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले नेपाल खबर अनलाइनले एउटा समाचार छाप्यो कि हाम्रा प्रधानमन्त्री बालेन शाहले चाहिँ रवि लगायतका नेताहरूको चाहिँ सुरक्षा निकाय लगाएर चाहिँ उहाँहरूलाई चाहिँ निगरानी गरिरहेको छ भनेर, यसको वास्तविकता चाहिँ के हो?
मैले पनि यो समाचार हिजो मात्रै सुने होइन।
हजुर।
र यो चाहिँ अहिले सनसनीपूर्ण भइरहेछ। नेपाल खबर भन्ने एउटा प्रतिष्ठितै अनलाइन हो। त्यो अनलाइनले चाहिँ नेपाल खबरको रिपोर्टले ततायो राजनीति, बालेनले रविमाथि सुरक्षा निकायबाट निगरानी गरिरहेका छन् भन्ने शीर्षकमा त्यहाँ चाहिँ नेपालमा प्रख्यात अनलाइन सञ्चार पोर्टल नेपाल खबरले नेपाली राजनीतिमा तरङ्ग ल्याउने रिपोर्ट सार्वजनिक गरेको छ। उक्त रिपोर्ट अनुसार रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, त्यस पछाडि महामन्त्री विपिन आचार्य, प्रमुख सचेतक कविन्द्र बुलाकोटी लगायतका नेताहरूको राजनीतिक गतिविधिमाथि सुरक्षा निकायले निगरानी गरिरहेको दावी गरिएको छ भनेर छापेको छ। र यही न्युजलाई फेरि अरू प्रतिष्ठित चाहिँ अनलाइन पोर्टलहरूले पनि साझा गरेका छन्, सेयर गरेका छन् होइन।
हजुर।
अब नेपाल खबर भनेको एउटा प्रतिष्ठित अनलाइन हो। अब प्रतिष्ठित अनलाइनले बिना सूचना भोलि प्रधानमन्त्री विरुद्धै अथवा प्रधानमन्त्रीका गतिविधिका सन्दर्भमा, काम कारबाहीको सन्दर्भमा चाहिँ त्यसै हावा नचलिकन पात हल्लिँदैन भने जस्तो समाचार लेख्न सकेन होला होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यसको वास्तविकता के हो, म पनि तपाईँ जस्तै आश्चर्यचकित भएको छु कि मैले तपाईँलाई र अरू मिडियामा पनि पटक पटक भन्दै आएको कुरा एउटा मात्रै छ र त्यो कुरा मैले किन भनिरहेको छु भन्दा 2082 साल पुसको 13 गते जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच 7 बुँदे सहमति गरेर पार्टी एकता हुँदै थियो, त्यो दिन बिहान मैले 8:30 बजे रासपाको नेतृत्वलाई केही कुराहरू हेर्नुहोस्, एकदम जटिल किसिमका सूचना तर सित्तैमा उपलब्ध गराएको छु, नमागेको सुझाव दिएको छु मैले त्यति बेला उहाँहरूलाई होइन।
हजुर।
उहाँहरूले नमागेको सुझाव म आफैले फोन गरेर 2082 साल पुसको 13 गते मैले दिएको छु उहाँहरूलाई। र त्यस पछाडि मैले पटक पटक भन्दै आएको कुरा के छ भन्दा तपाईँसँग अन्तर्वार्तामा पनि मेरो कमसेकम 12-15 पटक भनिसकेँ होला कि रवि लामिछानेबाट बालेन्द्र शाहलाई धोका हुँदैन त्यो कुराको ग्यारेन्टी म लिन्छु, तर बालेन्द्र शाहको टिमबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ भनेर मैले धेरै पटक भनेको छु, अरू सञ्चार माध्यममा नै भनेको छु।
यो त भनिरहनु भएको छ।
त्यो 82 साल पुसको 13 गतेपछि 13 गतेबाट मैले यो भन्न सुरु गरेको। हेर्नुहोस्, त्यस पछाडि 19 गते भनी होला, अर्को महिना माघ महिनामा भनी, फागुन भनी, भन्दै भन्दै आजसम्म आइरहेको छु। र मैले भनेको कुरा सत्य साबित कुनै के भइरहेछ भन्दा रवि लामिछानेबाट प्रधानमन्त्री बालेन्द्र शाहलाई धोका भएन। उनलाई प्रधानमन्त्री बनाउने, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने रवि लामिछानेको बाचा थियो, उहाँले बाचा पुरा गर्नुभयो। हेर्नुहोस्, संसदीय दलको नेता हुँदै, वरिष्ठ नेता हुँदै प्रधानमन्त्री पनि बनाउनु भयो होइन, त्यो उहाँले बाचा पुरा गर्नुभएको छ। तर अब अहिले यति बेला आएर यति प्रतिष्ठित अनलाइनले जुन ढङ्गले समाचार छापेको छ होइन, र प्रधानमन्त्रीको अर्थमन्त्री परराष्ट्र मन्त्रीसँगको सम्बन्ध जसरी चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नै मुखले भने पनि नभने पनि हामी त्यो बुझ्न सक्छौँ, अनुभव गर्न सक्छौँ दुईवटा घटनाले। एउटा, अर्थमन्त्रीले बजेट सँगसँगै जो चाहिँ शिक्षा र स्वास्थ्यमा कर लगाउनु भयो त्यो अर्थमन्त्रीकै मुखबाट चाहिँ हटाउनु पर्ने थियो होइन। तर अब त्यो के भयो भन्दा प्रधानमन्त्रीले स्ट्याटसबाट चाहिँ त्यहाँ ब्याक हुनुभयो। ब्याक त हुनुपर्ने नै थियो, तर प्रधानमन्त्रीको स्ट्याटसबाट भन्दा पनि अर्थमन्त्रीले त्यसलाई सच्याएर क्याबिनेटमा लगेर क्याबिनेटको बैठकबाट पास भएपछि बल्ल बाहिर आउन पर्थ्यो। शिक्षा र स्वास्थ्यको 3% करको विषय जो फिर्ता लिएको विषय। अर्को अहिले एउटा पेचिलो विषय बनेको छ कि परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ अहिले। संयुक्त राष्ट्रसङ्घको महासभामा आजसम्मको रेकर्ड हेर्ने हो भने राजाको पालामा राजा जाने चलन थियो, र गणतन्त्र आइसकेपछि प्रधानमन्त्री जाने चलन छ। तर यसपालिको संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जान अनिच्छा व्यक्त गरेको र परराष्ट्र मन्त्रीले चाहिँ अब जाने चाँजोपाँजो मिलाएको। हेर्नुहोस्, परराष्ट्र मन्त्री नै जान खोजेको होइन, अब प्रधानमन्त्री नजाने भएपछि जानु त पर्यो एकजना प्रतिनिधि रूपमा। त्यही भएर यहाँनिर प्रधानमन्त्रीज्यूले ठुलो फोरम चाहिँ यहाँ मिस गर्नुभएको छ। हेर्नुहोस्, किन मिस गर्नु खोज्नुभयो त्यो मलाई थाहा छैन होइन। र अर्को, रवि लामिछानेको भारत भ्रमण हुँदाखेरि सरकारकै मन्त्रीले हामीलाई जानकारी छैन भन्यो। हेर्नुहोस्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो यो। अनि प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार कुमार बेनको नेपालको चाहिँ सिमारासम्म र सिमाराबाट स्थलमार्ग हुँदै दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटघाट भएको कुरा नेपालका राष्ट्रिय दैनिकहरूले दावाको साथ लेखे, हामीसँग यसको पुष्टि छ भनेर लेखे, दावाको साथ लेखे।
तर उहाँहरूले पुष्टि गर्नु, उहाँहरूले त भन्नुभयो
तर आजसम्म पनि प्रधानमन्त्रीको कार्यालयले त्यो कुरालाई चाहिँ इन्कार गरेको छ। स्वयं कुमार बेनले नै त्यो कुरा इन्कार गर्नुभएको छ। अब तपाईँले यो बुझ्दै जानुहोस्, श्रृङ्खला कहाँ कसरी चाहिँ तपाईँको चाहिँ घटिरहेछ। त्यही गर्दा हाम्रो चाहना त के हो भन्दा उहाँहरू मिल्नुहोस्, पालै पालो प्रधानमन्त्री हुनुहोस्, पालै पालो पार्टीको सभापति हुनुहोस्, पालै पालो मन्त्री हुनुहोस्, सांसद हुनुहोस्, तर देशलाई निकास दिनुहोस्। हामीले यति भने हो, हामीले केही पनि मागेको छैन। आम जनताले केही पनि मागेको छैन। आम जनताले कति कर लगाउँछौ, जेनरल लगाउ तिर्न तयार छौँ भनेको छ। चुनावको बेलामा मत माग्न आऊ, मत दिन तयार छौँ भनेको छ, मत पनि दियो, कर पनि दिइरहेछ होइन। जेन्युन छैन भने हामी यो जेन्युन छैन भन्छौँ, ब्याक हट, जस्तै हामीले नै बोल्यौँ शिक्षा र स्वास्थ्य करको विषय होइन, बिजुलीको करको विषयमा बोलिरहेछौँ। सरकारले 100 देखि 150 युनिटसम्म पुर्याउने भनेर अहिले छलफल गरिरहेछ। बोल्दा त हुने रहेछ नि, त्यही हामीले आवाज दिइरह्यौँ र सरकारले हामी नबोलेको भए शिक्षा र स्वास्थ्य कर पनि हट्थेन, अब बिजुलीको करको विषयमा पनि सिलिङ बढाउने कुरा जो भइरहेछ यो पनि हुन्थेन। अझै हामी के भन्दैछौँ भन्दा यो घर जग्गाको कारोबारको विषय होइन, यो 7.5 र 10 वर्षको विषय एउटा, यसलाई पनि चाहिँ तपाईँको चाहिँ घटाउनुपर्छ, 3 र 5मा झार जेन्युन गरेर। अर्को चाहिँ सेयर बजारको बिक्री वितरण, सेयरमा चाहिँ बिक्री वितरणमा पनि त्यहाँ चाहिँ तपाईँको कर लगाउने नीति लिएको छ, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ पुनर्विचार गरेर लगायतका कुराहरू हामी भनिरहेछौँ। अब फेरि म तपाईँको पछाडि फर्किँदाखेरि हो, अब यसरी विषयवस्तुहरू अहिले छरपष्ट भएका छन्। जुन ढङ्गले चाहिँ एउटा सिस्टममा जानुपर्ने थियो नि, सरकार सिस्टममा चल्नुपर्ने थियो नि होइन। जस्तै विभागीय मन्त्री, परराष्ट्र मन्त्रीको काम प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ खोज्ने होइन के, अर्थमन्त्रीको काम अर्थमन्त्रीले गर्ने हो, प्रधानमन्त्रीले त्यहाँ हस्तक्षेप गर्ने होइन। हेर्नुहोस् होइन, कानुन मन्त्रीको काम कानुन मन्त्रीले गर्ने हो, अरू कसैले हस्तक्षेप गर्ने होइन। तर यहाँ के देखिया छ भन्दा तपाईँ अहिले हेर्नुभयो भने आजै मात्रै पनि धेरै राजनीतिक नियुक्तिहरू भयो होइन।
हजुर,
हालाकि कतिपय राजनीतिक नियुक्तिहरू राइट म्यान राइट प्लेसै छ, तर 60% राजनीतिक नियुक्तिहरू अहिले पनि ती पुरानै एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले नै हिजो नियुक्ति गरेका अनि अस्ति अध्यादेश ल्याएर हटाइएको फेरि चाहिँ पुनर्बहाली गरेको देखिया छ। आज तपाईँको आजकै नियुक्तिमा पनि मैले दुईजना त्यस्तो देखेँ। तर लगानी बोर्डको चाहिँ सिइओको नियुक्तिको सन्दर्भमा चाहिँ पहिलोपटक जनजातिको एउटा चाहिँ योग्यता भएको जनजातिको छोरीले त्यो नेतृत्व गर्दैछिन्, त्यहाँ चाहिँ मलाई चाहिँ खुसी नै लागेको छ। त्यहाँ पनि म्याच फिक्सिङ के के भनिरहेछन्, म त त्यतिर जान्न। जे होस् योग्यता भएकै महिला हुनुहुने, विदेशमा पढेको, अक्सफोर्डमा पनि पढेको, राम्रो क्षमता भएको र लगानी बोर्डमा पहिलेदेखि नै बोर्डभित्रै बसेर काम गरेको कारणले गर्दा त्यो चाहिँ एउटा राम्रो भएको छ होइन, राइट म्यान राइट प्लेसै भएको छ।
हामीले फेरि त्यस्तो भन्दै गर्दा पनि अर्थमन्त्री बनेका स्वर्णिम वाग्लेको पनि पहिले धेरै चर्चा गरेका थियौँ, राइट म्यान राइट प्लेस आयो भने, तर उहाँले पनि त धेरै पढेको भन्दा भन्दै पनि त जनतालाई त करमाथि करै थुपार्नुभयो। यस्तै त कतै हुँदैन भने
हो, म अझै तपाईँको प्रश्नभन्दा पनि म अघिल्लो प्रश्नमै छु। त्यही त अब यो जुन हिसाबले चाहिँ समाचार आयो कि प्रधानमन्त्रीले पार्टी सभापति लगायतका पार्टीका महामन्त्री, पार्टीका सचेतक, अर्थमन्त्री, परराष्ट्र मन्त्रीलाई चाहिँ सुरक्षा निकाय चाहिँ प्रयोग गरेर निगरानी गरेको भन्ने कुराहरू जो आयो, अब कि यो विषय होइन भनेर प्रधानमन्त्रीको कार्यालय बोल्नुपर्छ, स्पष्टीकरण सोध्न पर्यो। नेपाल खबर भन्ने अनलाइनलाई, प्रतिष्ठित अनलाइन हो, हेर्नुहोस्, होइन भने होइन।
गलत छाप्यो भने किन गलत छाप्यो त्यसले?
अब नेपाल खबर जस्तोले यो रत्न पार्कमा चाहिँ फुटपाथमा बेचेको पत्रिकाले लेखे जस्तो होइन, प्रेस काउन्सिलमा दर्ता नभइकन त्यो भाइरल बनाउनुको निमित्त, त्यो चाहिँ तपाईँको चाहिँ टिआरपी बढाउनुको निमित्त उसले समाचार छाप्छ जस्तो मलाई लाग्दैन। अब न प्रधानमन्त्रीको कार्यालयले नेपाल खबरको विरुद्धमा एक्सन ल्याएको छ, प्रधानमन्त्रीको कार्यालयले पनि नेपाल खबरको विरुद्धमा एक्सन ल्याएको छैन। समाचार छरपष्ट भइरहेछ। त्यही समाचारलाई आधार मानेर अहिले अरू समाचारहरू पनि लेखिया छन्। अब अर्को, अब नेपाल खबरले पनि त्यो समाचार हटाएको छैन। हेर्नुहोस् होइन, प्रधानमन्त्रीको कार्यालयबाटै फोन आएको भए त त्यो समाचार हट्नुपर्ने थियो, अथवा प्रेस काउन्सिलसम्म पनि त्यो कुरा पुगेको छैन। भनिसके पछाडि अब यो हावा नचलिकन पात हल्लिँदैन भन्ने हाम्रो एउटा कथन छ नि, त्यो कथन चाहिँ साँच्चै यहाँ पनि लागू भएको हो कि भन्ने आशंका धेरैले गर्न थालेका छन्। त्यस कारणले गर्दाखेरि अब यो विषय पेचिलो छ। अब हामी अहिले यति नै भन्न सक्छौँ कि यसको सत्य तथ्य कुरा के हो बाहिर आउन पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पनि यो विषयमा नेपाल खबरले कुन स्रोतको आधारमा यो समाचार छाप्यो अथवा जुन जुन व्यक्तिलाई कोड गरेर उसले समाचार छापेको छ, रासोपाका ती ती नेता र ती ती मन्त्रीहरूले त्यस्ता किसिमको सुरक्षा निगरानी बिहोर्न परेको छ कि छैन, कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ आशंका त हुन्छ नि होइन, अगाडि पछाडि लाग्ने गाडीहरू आउने यावत कुराहरू त हुन्छ नि, अथवा उनीहरूको पिएसओ हुन्छ होइन, उनीहरू पनि चाहिँ सुरक्षासँग चाहिँ सुरक्षा निकायका अधिकारीहरूसँग नजिक हुन्छन्, त्यताबाट पनि सूचना आउन सक्छ। त सत्य तथ्य बाहिर आउनपर्छ। अब यसरी चाहिँ प्रधानमन्त्री र पार्टी सभापति अथवा मन्त्री र प्रधानमन्त्री अनि वरिष्ठ नेता र महामन्त्री सचेतक बीच नै अब यो किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यसले चाहिँ अन्ततोगत्वा दुर्घटना निम्त्याउँछ। यसको अन्तिम विकल्प भनेको दुर्घटना नै हुन्छ। तपाईँलाई म एउटा चाहिँ उदाहरण भन्छु। गिरिजाप्रसाद कोइराला त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको सभापति थिए होइन। किसुनजीलाई हराउनुको निमित्त काठमाडौँ क्षेत्र नम्बर 1बाट हराउनुको निमित्त नेपाली काङ्ग्रेस स्वयंले करोडौँ खर्च गरेर किसुनजीलाई हराए। हेर्नुहोस्, भोलि उनी नेता बन्छन्, संसदीय दल नेता बन्छन्, चुनाव जित्छन्, संसदीय दलको नेता बन्छन् र प्रधानमन्त्री बन्छन् भनेर आफ्नो एक सिट घटे नि घटोस् भनेर गिरिजाप्रसाद कोइरालाले पैसा खर्च गरेर चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट किसुनजीलाई हटाएर विद्या भण्डारीलाई जिताएको त्यति बेला। हेर्नुहोस् है, त्यही अब राजनीतिमा तिक्रमबाजी षड्यन्त्रहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा हामीलाई चाहिँ पारदर्शिता चाहियो। हामीले पुरानो भएन नयाँ किन भने भन्दा पुरानोले पारदर्शी ढङ्गले काम गरेनन्, त्यही हामीलाई नयाँ चाहिएको होइन। ओली प्रचण्ड शेरबहादुरबाट पारदर्शी भएन, त्यस कारणले हामीलाई को चाहिएको? रवि र बालेन चाहिएको। र तराईको जनताले अब की बार बालेन सरकार भनेको र हामीले पनि चुपचाप घन्टी छाप भनिदिएको होइन। त्यस कारणले गर्दाखेरि आम जनतालाई निराश हुने किसिमको समाचारहरू पटक पटक आइरहेछन्। यो विषयमा रासोपाको नेतृत्व गम्भीर हुनपर्छ, स्वयं मन्त्री प्रधानमन्त्री गम्भीर हुनुपर्छ। हामीले अहिले भन्ने यति नै हो।
यसरी समाचार आइरहनु, प्रधानमन्त्रीले आफ्नै पार्टीका हरूसँग चाहिँ यसरी निगरानी बढाइरहँदा रह्यो भनेर समाचार आइरहनु र आज विप्लवले पनि पत्रकार सम्मेलन गरेर यो सरकारको चाहिँ दिनगन्ती सुरु भएको भन्ने कुराहरू गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो विप्लव सिप्लव डिप्लवको त कुरा नगरौँ हेर्नुहोस् होइन। अब यिनीहरू आफ्नै टोक्री उठेकाहरू हुन्, यिनीहरूको कहीँ कतै एजेन्डै छैन होइन, यिनीहरूको कोरा कर्कट हुन् के, बुझ्नु भयो नि। बरु तपाईँले नारायणमान विपक्षको कुरा गर्नुभयो भने म कुरा गर्न तयार हुन्छु, किन भन्दा उनीमा निष्ठा छ होइन। भक्तपुरलाई साँच्चीकै भक्तपुरै बनाएका छन् उनीहरूले होइन। तर अब चाहिँ एकीकृत जनक्रान्ति भन्ने, जग्गा जमिन जोड्ने, जनता छोरीछोरी चाहिँ मार्ने, आखिर एकीकृत जग्गा क्रान्ति रहेछ, जनक्रान्ति नै होइन रहेछ होइन। त एक दर्जनभन्दा बढीको त ज्यान गयो नि होइन विप्लव जङ्गल जाँदाखेरि पनि। अनि उपलब्धि के भयो त? जो आए पनि जनता छोरीछोरी मार्ने हो त होइन। अब अहिले चाहिँ धार्मिक चाहिँ विद्रोह भयो, जनता छोरीछोरी मऱ्यो। हिजो पनि हस्पिटलमा एकजना गरेर चारजना मऱ्यो, तिनजना त मेहतै मेहता, एकजना यादव, चारजना होनहार युवाको ज्यान गयो। त्यसलाई अब विप्लवले नै सरकार ढाल्छु भनेर त त्यो चाहिँ तपाईँको सम्भवै छैन होइन। त्यो त त्यो उनको दिवा सपना हो होइन। अब चाहिँ तपाईँको चाहिँ मिडियाले बोलाइहाल्यो होला कार्यक्रममा, यसो चाहिँ जोसिलो भाषण दिनु पऱ्यो भन्ने ढङ्गले जोसिलो भाषण दिया हो। अहिले यति बेला नि तपाईँलाई म ठोकेर भन्न सक्छु, यति बेला चाहिँ यो विप्लव सिप्लव डिप्लवको कुरा छोडिदिनुहोस्, ओली प्रचण्ड शेरबहादुर, अर्को गगन काङ्ग्रेस होइन लगायत चाहिँ तपाईँको चाहिँ अरू मधेसवादी दलहरू पनि यी सबै मिले पनि अहिलेको सरकार ढाल्न सक्दैन। र र यो सरकार ढल्यो भने कसरी ढल्छ भन्दा रवि लामिछानेले भनेका छन् कि हामी ढल्यौँ भने हामी आफ्नै खुट्टामा अल्झेर ढल्छौँ। हेर्नुहोस्, प्रधानमन्त्री बालेन्द्र सरकारको नेतृत्व जो छ अहिले, उनको सरकार ढल्ने भनेको बालेन्द्र सरकारलाई अरू कसैले पैँची हानेर होइन के, उनी हिँड्दै गर्दाखेरि आफ्नै दाहिने खुट्टाले देब्रे खुट्टाले अल्झाएर लड्ने हो, ढल्ने हो। हेर्नुहोस्, त्यही गर्दा हो यहाँनिर चाहिँ सचेत हुनुपर्छ। अब बाहिरबाट चाहिँ तपाईँको चाहिँ फलानो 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 दिनगन्ती सुरु भयो भन्ने हिसाबको चाहिँ यो अभिव्यक्ति जो छ यो चाहिँ उनीहरूको दिवा सपना हो। वास्तवमा चाहिँ यो सम्भव हुँदैन हुँदैन। अब विप्लवकै चाहिँ देशभरमा 100 भन्दा बढी कार्यकर्ता छैन, त्यही पनि अब चाहिँ अहिले त्यो पनि चाहिँ तल झरिसक्यो होला होइन। त्यति मात्रै होइन, रवि र बालेनले एउटै मञ्चमा बसेर सिटी पुग्यो भने नि सिङ्गो देश जुरुक्क उठ्छ, यिनीहरू भाग्रे भाग परिस्थिति हुन्छ। के कुरा अरे तपाईँलाई लाग्छ कि यिनीहरू फेरि पनि टाउको उठायो भने त्यो भदौको 23 र 24 गते त्यो समाप्त भएको छ र त्यो स्थगित मात्रै हो, फेरि यिनीहरूले टाउको उठाउनु त, रवि र बालेनले एउटै मञ्चमा बसेर सिटी बजाउनु त, यिनीहरू नि शेख हसिना जस्तो देश छोडेर भाग्नुपर्छ, शेरबहादुरको चाल हुन्छ सबैको।
फेरि तपाईँले यसो भन्दै गर्दा पनि ओली प्रचण्ड त फेरि एक भएर स्थानीय चुनावसम्म हामी गठबन्धन गरेर जाने भन्ने जस्तो समाचारहरू आइरहेछ।
अब यही बिचमा तपाईँले सुन्नुभयो होला नि, केपी शर्मा ओलीको निवास गुन्डुमा नेकपा एमालेका प्रदेश सांसद, बागमती प्रदेशका संसदीय दलको नेता मेरो त आफन्त पनि नजिकै नाता जेएन थपलिया होइन पुर्लुक्कै ढल्या भन्ने खबर आयो।
जेएन थपलिया चाहिँ पुर्लोकै ढल्नुभयो।
अहिले उहाँ वीर हस्पिटलमा उपचार गराइरहनु भएको छ। केपी शर्मा ओलीले जेएन थपलियालाई अघिल्लो दिन तपाईँ संसदीय दलको नेता र तपाईँ नै मुख्यमन्त्री हो, जानुहोस्, अब चाहिँ अहिलेको मुख्यमन्त्रीलाई हटाउनुको निमित्त चाहिँ बहुमत पुर्याएर चाहिँ प्रदेशसभामा जानुहोस् भनेर खटाएर पठाएको केपी ओलीले नै। हेर्नुहोस्, अघिल्लो दिन। अनि उनी गए पनि होइन, गए बागमती प्रदेशको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीलाई भेटे, इन्द्र बानियालाई। इन्द्र बानियाले बहुमत ल्याउनुहोस् म छोडिदिन्छु भने, त्यस पछाडि बहुमत पुर्याउनको निमित्त उनी अध्यक्षसँग सल्लाह गर्न आए। आउँदाखेरि यहाँ वातावरण अर्कै भइसकेको थियो। फेरि केपी शर्मा ओलीको त हात्तीको देखाउने र चपाउने दाँत भने जस्तो हुन्छ। हेर्नुहोस्, उनी एक थरी भन्छन् र कुरा अर्को थरी गर्छन्। चितवनमै अर्को एकजना सांसदलाई पनि केपी ओलीले उति बेला त्यही गरेको। हेर्नुहोस्, कमलराज पाठक भन्नेलाई टिकट दिएर पठाएको, हल्ला भयो, बधाई पनि खाए। हेर्नुहोस्, मलाई पठाएको शिक्षक है एमालेबाट। हेर्नुहोस्, हल्ला भयो, बधाई पनि खाए, टिकट लिएर पनि गए। उहाँ मनोनयन गर्न दर्ता गर्न जाने बेलामा ओलीले अर्कोलाई टिकट पठाइदिएछ, उनको टिकट खारेज भयो। बिचरा उनलाई पनि त्यस्तै गरेको। अहिले जेएन थपलिया, कमलराज पाठक दुवैजना पर्साको होइन, चितवनको पर्सा बजार भन्ने छ त्यहाँ, उहाँहरू चाहिँ एकदम निकटको पनि। फेरि जेएन थपलिया भनेको चाहिँ कलेजको चाहिँ डिग्री पढाउने कलेजको चिफ, लामो समयसम्म चिफ भइसकेको र ओलीले नै त्यहाँबाट राजीनामा गराएर राजनीतिमा ल्याएको, 71-72 सालतिरबाट प्रत्यक्ष राजनीतिमा आएको हो नि। हेर्नुहोस्, अप्रत्यक्ष रूपमा त पहिलेदेखि थिए, तर प्रत्यक्ष रूपमा जागिरै छोडेर चाहिँ सप्तगण्डकी क्याम्पसको होइन चाहिँ चिफको जागिरै छोडेर उनी आएको, प्रदेशसभाको टिकट पाएर निर्वाचित भएर पनि आए यसपालि। अब ओलीले त्यहाँ जुन ढङ्गको हरकत गरे र उनले जसरी कुरा फेरे कि अब तपाईँ होइन किरण थापा भन्नेतिर, र त्यहाँ जसरी चाहिँ ओलीले अपमानजनक भन्ने शब्द प्रयोग गरे, अब त्यो भन्नु शब्द उच्चारण गर्न पनि चाहँदैन कि त्यहाँ उनी चाहिँ भक्लक्क ढलिसके पछाडि यसलाई चाहिँ तपाईँको उठाएर लगिहाल भन्ने ढङ्गको अभिव्यक्ति दिए भन्ने छ। हेर्नुहोस्, एउटा नेताले कार्यकर्तालाई हेर्नुहोस् अथवा अर्को नेतालाई त्यो ढङ्गको अभिव्यक्ति भनिसके पछाडि यिनीहरूको त पखेटाको पलाइसकेको छ। केपी ओली प्रचण्डहरूको यो मिलन भनेको छ नि, यो मर्ने बेलामा चाहिँ कमिलाको पनि पखेटा पलाउँछ भन्छन् नि। साधारणतः कमिला हिँड्ने हो, उड्दैन, बुझ्नुभयो नि, हिँड्ने हो, खुट्टा टेकेर हिँड्छ, तर मर्ने बेला भइसके पछाडि उसले खुट्टा टोक्न छोड्छ, ऊ उड्न थाल्छ। हेर्नुहोस्, त्यस पछाडि ऊ पक्लकै मर्छ। अहिले यिनीहरूको पनि राजनीतिको अन्त्य हुन लागेको छ। हेर्नुहोस्, अब भौतिक रूपमा त के कति गर्ला मलाई थाहा छैन, तर राजनीतिको चाहिँ यिनीहरूको अन्तिम मरण हो राजनीति। त्यसलाई यो मिलन होइन, यिनीहरूको राजनीति मरण हो भन्ने लाग्छ मलाई।
त्यो भन्दा यो हरकतहरू जो देखिरहेको छ अहिले एमालेमा चाहिँ फ्र्याक्सन भइसक्यो, चितवनमै एमाले दुई भागमा ध्रुवीकृत भइसक्यो। उता कोशी प्रदेशको मुख्यमन्त्रीलाई ओलीले हटाउन खोजे, काठमाडौँ बोलाए, पटक पटक वार्ता गरे, अहिले अन्ततोगत ओली झुक्न पर्यो। हिक्मत कार्कीले कुनै हालतमा ओलीको कुरा मानेनन्, ओली झुक्न पर्यो, ओलीलाई लतारिकन झाडे। त्यसले गर्दा अब यो देखिया छ, तर यसको चाहिँ रिजल्ट मलाई जहाँसम्म लाग्छ प्रचण्डले अस्ति भने नि होइन, स्थिरता कहिले हुन्छ, तपाईँ भइन्जेल त जहिले पनि अस्थिर हुने भयो, घरि काङ्ग्रेसतिर घरि एमालेतिर, के हो प्रचण्डजी भन्दा धारे हात लाएर म मरेपछि भने नि,
लपा नै भए इस भने नि म मरेपछि।
धारे हातै लाए धरे धरे चाहिँ तपाईँको त्यहाँ उनको चाहिँ झम्टिने हिसाबको फनक्क घुमेर होइन, त्यो चाहिँ तपाईँको चाहिँ साँडेले जस्तो के, साँडेलाई पछाडिबाट यसो जिस्कायो भने फनक्क घुमेर हान्न आउँछ नि, त्यसरी चाहिँ तपाईँको चाहिँ झम्टिन आयो। त्यस कारणले गर्दाखेरि यो उहाँहरूको चाहिँ यो रिस जो छ, अहङ्कार जो छ, यो रिस अहङ्कार यिनीहरूको घट्या छैन र यिनीहरूको पखेटा पलाएको मैले त्यो बाहेक अरू केही पनि बुझ्दिनँ। यी नेता दुईजना मिलेर के गर्नुहुन्छ तपाईँ? शङ्कर पोखरेल, ईश्वर पोखरेल, विद्या भण्डारीहरू, उता विष्णु पौडेलहरू छुट्टै छ, हेर्नुहोस् गोकुल बास्कोटाहरू छुट्टै छन्, यी दुईजना मिलेर हुन्छ र? त्यस कारणले गर्दाखेरि उता माधव नेपाल बटारिसके, झलनाथ खनालहरू बटारिसकेका छन्, अरू नेताहरू बटारिसकेका छन्, प्रचण्ड मिलेर मात्रै हुन्छ र? टाउको मिलेर हुँदैन क्या, टाउकोबाट पुच्छरसम्म मिल्न पऱ्यो नि, तलको कार्यकर्ता मिल्छ नि त, मिल्दैन। त्यस कारणले गर्दाखेरि झन् यो किसिमको चरित्रले त यिनीहरूलाई चाहिँ टाढासम्म पुर्याउँदै पुर्याउँदैन। किन भन्दा हामीले पहिले देखिसकेका छौँ, एउटै जहाज दुईजना पाइलट भनेको जहाज उडाउन त उडाए चाहिँ तपाईँको सेफ ल्यान्डिङ गर्न सकेनन्, बिचमै क्र्यास भयो, आकाशमै क्र्यास भयो। त्यसले गर्दा यिनीहरूबाट न जनताले अपेक्षा गरेको छ, न यिनीहरू चाहिँ तपाईँको चाहिँ जनतालाई केन्द्रमा राखेर बोल्छन्, न जनतालाई केन्द्रमा राखेर काम गर्छन्। यिनीहरू नितान्त व्यक्तिगत स्वार्थमा, हेर्नुहोस् आफ्नो चाहिँ एमालेमा ओलीको चाहना, ओलीको वरिपरि सबै चाहिँ घुमुन् भन्ने छ होइन। नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डको चाहना, प्रचण्डको वरिपरि सबै घुमुन् भन्ने छ। तर मेरो विचारमा यसपालि यिनीहरूको वरिपरि घुम्ने जत्था चाहिँ कम र त्यो रिङबाट बाहिरिने जत्था चाहिँ बढी भइसकेको छ।
अब त पुरानो त पुरानो यो यस्तै भइहाल्यो, अब नयाँहरूले केही गर्छन्, नयाँहरू उदाएका छन् भनेर हामीले भनेका थियौँ। अहिले नयाँ उदाएको पार्टी श्रम संस्कृति पार्टीमा नि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यले अध्यक्ष हर्क साम्पाङले चाहिँ मनोमानी ढङ्ग चलाउन खोजेको, पार्टीको विधान नै मिच्न खोजेको भन्ने समाचार आयो, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब मैले पनि समाचार पढेँ होइन, हर्क साम्पाङका पार्टीका केन्द्रीय सदस्यले चाहिँ हर्क साम्पाङले चाहिँ पार्टी मनोमानी ढङ्गले चलाए भनेर विधि र अनुशासनमा नबसेको भन्दै हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य ज्ञानु चामलिङ राईको चेतावनी भनेर अन्नपूर्ण पोस्टको मैले समाचार पढेँ होइन। अनि कता कतातिर चाहिँ फेरि मलाई यहाँ पठाइदिरहेको पनि थिएँ कतिपयले भिडियो पनि होइन, यो भिडियो नै सुनाएँ भने त अब बिचरा अब चाहिँ के होला यो होइन परिस्थिति। तर जुन ढङ्गले उहाँहरू एकाङ्की हिसाबले लागिरहनु भएको छ नि, र हर्क साम्पाङले चाहिँ अब यो पार्टीमा चाहिँ मैले गाएको गीत कण्ठ गर्न पनि नजान्ने चाहिँ केन्द्रीय सदस्य हुन्छ, त्यही गर्दा मैले गाएको गीत कण्ठ गर्न नजान्ने केन्द्रीय सदस्यबाट हटाउँछु भन्ने ढङ्गको एउटा अभिव्यक्ति आइरहेको छ हर्क साम्पाङको, तपाईँले पनि हेर्नुभयो होला होइन।
हजुर हजुर हो।
अनि पार्टी भनेको मै हो, मैले जे निर्णय गरेँ त्यही हुन्छ भन्ने किसिमको चाहिँ हर्क साम्पाङको कुरा छ। अब पार्टी भने त विधि र पद्धतिमा चल्ने होला नि, विधि र पद्धतिमा नचल्ने र वान म्यान आर्मीले त पार्टी चल्छ र भने के। अब हर्क साम्पाङको गीत कुन हो मलाई पनि थाहा छैन, हेर्नुहोस् हजारभन्दा बढी गीत मैले लेखेको छु भन्छन्। अब उनले लेखेको गीत कण्ठै गर्नुपर्ने भयो केन्द्रीय सदस्यले, नत्र भने केन्द्रीय सदस्यबाट चाहिँ निकालिदिने भनेर उनले भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ कति जायज कति नाजायज हेर्नुहोस्। अब मलाई त तपाईँले सोधिहाल्नुभयो, अब चाहिँ म हर्क साम्पाङकै विषयमा चाहिँ टिप्पणी गर्ने पक्षमा छैन, किन भन्दा उनको चाहिँ बानी कस्तो छ भन्दा यति चाहिँ तुच्छ, यति निच बानी छ कि पत्रकारले प्रश्न उठायो पत्रकारलाई झम्टिहाल्ने, अभियन्ताले प्रश्न उठायो अभियन्तालाई झम्टिहाल्ने, पूर्व प्रशासकले प्रश्न उठायो पूर्व प्रशासकलाई झम्टिहाल्ने। ऊ भीम उपाध्याय जस्तो नेपाल सरकारको पूर्व सचिवलाई उनले मेरो पिए बस्न आइजे भनेछन्, हेर्नुहोस् कमेन्टमै लेखेर। यता वीरेन्द्र जैरू न्युज 24को टेलिभिजनको पत्रकारलाई तैँले कहाँबाट पैसा खाएर मेरो विरुद्ध यस्तो लेखिस् यस्तो भनिस् लगायत कसले खटायो होइन, सक्छस् भने मेरो अन्तर्वार्ता लिई, तँलाई चाहिँ पत्रकारिता छोड्ने बनाइदिन्छु भन्ने ढङ्गको चाहिँ तथा नाम 9.5 मिनटको भिडियो बनाएर भनिरहेछन्।
साँच्ची यो तीनजना बिचको भाले भिडन्त चाहिँ के हो यो?
वीरेन्द्र जैरूले अब यो वास्तवमा यो टिप्पणी गर्न लायक विषय पनि होइन क्या। हेर्नुहोस्, अब वीरेन्द्र जैरू र भीम उपाध्याय त अब उनीहरू एउटा चाहिँ स्थापित व्यक्तित्व हो। हर्क साम्पाङ पनि मेयर हुँदासम्म त मैले पनि काँधै हालेर बोकेका मान्छे हो र उनी वास्तवमा मेयरसम्म मात्रै ठिक रहेछन् क्या, त्योभन्दा माथि चाहिँ धरानका जनताले अलि बढी चाहिँ पुलपुल्याएर पठायो भन्ने लाग्छ मलाई। उनी मेयरसम्म ठिक रहेछन्, मेयरबाट माथि आइसके पछाडि उनले कसैलाई गर्नै छोडे। हेर्नुहोस्, हिजोको दिनमा फेरि के रहेछ भने नि, उनै वीरेन्द्र जैरूले रवि लामिछाने र बालेन्द्र शाहलाई टेलिभिजनै मार्फत टिका टिप्पणी गर्दा नि हर्क साम्पाङले ताली बजाएर त्यो भिडियो सेयर गरेका रहेछन्। अनि त्यो कुरा पनि बाहिर आइरहेछ होइन। अनि अब अहिले उनै हर्क साम्पाङलाई वीरेन्द्र जैरूले पत्रकारिता मार्फत चाहिँ उहाँको गतिविधिका सन्दर्भमा चाहिँ रिपोर्ट बनाउँदाखेरि उहाँ चाहिँ झम्टिहाल्नुभयो। रवि लामिछानेको विरुद्धमा भयो होला, प्रचण्डको विरुद्धमा, ओलीको विरुद्धमा, शेरबहादुरको विरुद्धमा, गगन थापा होइन, बालेन्द्र शाह, कसको चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी भएन पत्रपत्रिकामा। तर उनीहरू यसरी झम्टेर जान्छन् त, लाइभमा आएर जान्छन् त, जाँदैनन् होइन। तर हर्क साम्पाङमा चाहिँ त्यो न्यूनतम नैतिकता भन्छ नि, नेतामा हुनुपर्ने न्यूनतम नैतिकता, त्यो पनि छैन। अब भीम उपाध्यायलाई त्यही ढङ्गले ततर्ममा गरेका छन्, नेपाल सरकारको पूर्व सचिव हो नि जे भए पनि होइन। उहाँले आरोप लगाउनु भयो, तर त्यो आरोप पुष्टि गर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ कानुन प्रक्रियामा जाने हो क्या। हेर्नुहोस्, माननीय जस्तो व्यक्ति गाली गलोच र स्ट्याटसमा जाने होइन, कानुन प्रक्रियामा जाने हो। मलाई फलानुले यस्तो भन्यो, त्यस कारणले गर्दा फलानुलाई चाहिँ कारवाही गरी पाऊँ भनेर कानुनी प्रक्रियामा जाने हो होइन। अथवा पत्रकारले पनि भनेको विषयमा प्रेस काउन्सिलमा जाने हो, साइबरमा जाने हो। हेर्नुहोस्, म त माननीय हो, माननीयको मान मर्दन हुने हिसाबले बोल्ने एउटा पत्रकार भएर, एउटा नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ विशिष्ट श्रेणीको कर्मचारी भएर भनेर कानुनी प्रक्रियामा जाने हो। यसरी चाहिँ ओठे जवाफ दिने होइन। तर हर्क साम्पाङको चाहिँ एउटा शैली के छ भन्दा जसलाई पनि ओठे जवाफ दिइहाल्ने। ठ्याक्कै केपी शर्मा ओलीकै चाहिँ तपाईँको चाहिँ बिडो धानेका छन् के उनले। त्यस कारणले अब कतिपयले सोसियल मिडियामा के भनेका छन् भन्दा हर्क साम्पाङ भनेको केपी शर्मा ओलीको दोस्रो भेरिएन्ट हो भनेका छन्। केपी ओली पनि उति बेला तपाईँ हामीलाई थाहा छ नि, हामी चाहिँ बोल्थ्यौँ, हामीलाई उठे जवाफ दिइहाल्थे। हेर्नुहोस्, प्रधानमन्त्री जस्तो व्यक्तिले हामीलाई उठे जवाफ दिन्थे केपी शर्मा ओलीले होइन, अरूलाई पनि त्यो ढङ्गले उठे जवाफ दिन्थे। कति बेला त सङ्घीय संसदको रोस्टममै उभिएर पनि उठे जवाफ दिए होइन। चाहिँ तपाईँको चाहिँ केपी ओलीको घरमा यति अरब पैसा छ भन्ने विषयमा कतिपय जोले बोलेका थिए उनीहरूलाई त सङ्घीय संसदको रोस्टममै उभिएर जवाफ पनि दिए ओलीले। अब तर त्यस्तै किसिमको चाहिँ प्रवृत्ति चाहिँ हर्क साम्पाङमा देखिन्छ। त्यस कारणले गर्दा अब हेर्नुहोस्, यो नेता चाहिँ यो कुमालेले त्यो माटोलाई ल्याउँछ, त्यसलाई चाहिँ तपाईँको पिट्छ, मुस्छ, मजाले मुङ्ग्रौले थिच्छ होइन, त्यसलाई मुलायम बनाउँछ। अनि लास्टमा अन्तिममा के गर्छ भन्दा आफूले चाहे अनुरूपको आकारको भाँडा बनाउँछ। के बनाउन मन लाग्यो हो होइन, त्यो बनाउँछ। दियो बनाउन मन लाग्यो कि घैँटो बनाउन मन लाग्यो कि के बनाउन लाग्यो, गमला बनाउन मन लाग्यो, त्यो बनाउँछ क्या। नेता पनि त्यसरी नै कुमालेले जसरी माटोलाई खार्छ नि त्यसै गरी खारेर आउन पर्ने जात हो। तर यहाँ भइदियो के भन्दा भुलुक्क आयो, हाँडीमा उमालेको दुध जस्तो, हाँडीकोमा उमालेको दुध तपाईँको चाहिँ कुँडेमा उमाले जस्तो हुँदैन, भुलुक्क आइहाल्छ के। हेर्नुहोस्, हाँडी छिटो तात्छ, फलामको कुँडे जस्तो होइन। फलामको कुँडे चाहिँ बिस्तारै तात्छ र चाहिँ तपाईँको चाहिँ त्यो पनि दुध पनि राम्रो हुन्छ, अलि ढिलो चाहिँ उम्लिन्छ। तर हाँडीकोमा उमालेको दुध जस्तो चाहिँ अहिलेका केही नेताहरू छन्। त्यो फेरि मैले हर्क साम्पाङ मात्र भनेको छैन, राजसभाभित्रका पनि एक दर्जन चाहिँ अहिले जो निर्वाचित सांसद छ नि उनीहरूको पनि अभिव्यक्ति चाहिँ त्यही छ। कोही घिच्याएर लगाएर चाहिँ तपाईँको चाहिँ जेलमा कोदिन्छु भन्छ, कोही अहिले अधिकांश नेपालीहरू मानसिक रोगी भइसक्यो भन्छ, कोही एसएसपी एसपीलाई चाहिँ सडकमा घिसार्छु भनिरहेको हुन्छ होइन, कोही अब जापानतिर गएर अर्को पार्टीको पनि राप्रपाको पनि एउटा सांसद जापानतिर गएर नेपालीलाई तथनाम भन्छ होइन। त्यस कारणले गर्दाखेरि यो चरित्र चाहिँ उहाँहरूको त्यो राजनीतिक जग नभएर हो। राजनीतिक जग नभए पछाडि के हुँदो रहेछ भन्दा उनीहरू चाहिँ तपाईँको त्यो पिन नभए लोटा जस्तो के, हेर्नुहोस्, पिँध नभएको लोटा चाहिँ के हुन्छ त, तपाईँको चाहिँ तपाईँले राख्छु यसो भन्नुभयो भने पनि त्यो एकातिर ढल्किहाल्छ, ठाडो भएर बस्न सक्दैन। त्यसको लागि पिँध चाहिन्छ। त्यो राजनीतिमा पनि त्यो संस्कार र पोलिटिकल इथिक्स भनेको पिँध हो। त्यहाँ प्रशिक्षण होला, त्यहाँ तलबाट आउनुपर्ने होला, होइन, त्यो चाहिँ पिँध हो। त्यो पिँध नभएको कारणले गर्दा राजसभाको पनि केही सांसदहरूमा त्यो चाहिँ चरित्र देखिया छ, राप्रपाका पनि केही सांसदमा त्यो देखिया छ र हर्का साम्पाङका पार्टीका पनि केही सांसदमा त्यो कुरा चाहिँ देखिया छ।
अन्त्यमा जाँदा जाँदै अब यो सरकारले 100 दिन नागिसक्दाखेरि पनि अब नम्बर दिने बेला भएको छैन भन्नुहुन्थ्यो, तर यहाँ के भइरहेछ भने पासपोर्ट घर घरमा पुर्याइदिन्छौँ भन्नुहुन्थ्यो। अब यहाँ सामाजिक सञ्जालमा त के लेख्न थाल्यो भने पासपोर्ट लिनलाई बस्ने लाइन चाहिँ घर घर पुग्ने भयो, ग्यास लिनलाई पनि लाइन चाहिँ घर घर पुग्ने भयो भन्ने कुराहरू आइरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो पासपोर्ट केही व्यक्तिको घर घरमा पुगेको कुरा सत्य हो, फेरि समाचारै आयो
यो 15 दिनसम्म त राम्रै न्युज बनाएको थियो यसको,
होइन, हामीले पनि क्या बात भन्यौँ। अनि अर्को पासपोर्ट बनाउन जानेको लाइन घर घरसम्म पुग्ने यो कुरा पनि सत्य हो। फेरि अहिले तपाईँले गएर भोलि नै त्रिपुरेश्वरमा राजधानी विभागमा गएर रिपोर्टिङ गर्नुभयो भने त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ माछा बजार, बिहारको माछा बजार जस्तो रहेछ, पासपोर्ट बनाउनेको लाइन यत्तिकै। हेर्नुहोस्, ग्यासको लाइन यत्तिकै छ होइन। भनेपछि पछाडि अब यो कुरालाई चाहिँ कमसेकम सरकारले व्यवस्थित गर्नुपर्छ। सरकार भन्छ पर्याप्त ग्यास छ, तर उपभोक्ताले 2 दिन पालो कुर्न परेको छ,
3 दिन भयो खाना नखाएको भनेर सामाजिक सञ्जालमा आइरहेछ।
सामाजिक सञ्जालमा आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब 2200 को ग्यास लिनुको निमित्त 1000 रुपियाँ खर्च गरेर जानुपर्ने भएको छ ट्याक्सी चढेर। नेपाल ग्यासको डिपो कहाँ हो, बालाजुतिर छ अरे, त्यहाँ जानुपर्ने रे, जाँदा चाहिँ 800, आउँदा 800, 1600 त ट्याक्सीवाला लाग्ने हो। हेर्नुहोस्, अब अर्को कुन चाहिँको डिपो छ अरे चाल्नाखेल भन्नेमा, त्यहाँ त 1500-1500 लाग्छ, जान आउन गरेर 1500-1500 3000 लाग्छ।
होइन, पैसा हुनेले त खालान् भने दिनदिनै मजदुरी गर्नेले त कसरी ल्याउने?
हो, कसरी गर्ने होइन, धौधौ छ।
त्यो ग्यास किन्नलाई पैसा धौधौ गरेर जो गरे हुन्छ।
अब एक काठमाडौँभित्रै मान्छेले एउटा होइन क्या, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, 10वटा समेत ग्यास स्टक राखेको रहेछ एउटा घरमा। 10-10वटासम्म पनि घरमा ग्यास स्टक राखेका पनि छन्। हेर्नुहोस्, राज्यले निगरानी गर्दैन, मेकानिजम भएन क्या। यो फेरि सरकारले मात्रै गर्ने होइन, यो महानगरपालिका छ नि त होइन, महानगरपालिकाले पनि यो गर्नु पर्यो। एउटा घरमा 10-10वटा चाहिँ भरेको सिलिन्डर आवश्यक छ भन्नु त। ल एउटा चलाइरहेको छ भने अर्को एक्स्ट्रासम्म राख्ने चलन हुन्छ। तर घरमा, मैले होटलको कुरा गरेको छैन, तारे होटलहरूमा त 100, 150, 200वटा हुन्छन्, अरू सामान्य होटलमा पनि त 15-20वटा हुन्छन्। हेर्नुहोस्, तर निजी घरमा पनि जसको परिवारको सङ्ख्या जम्मा 3टा छ, 3देखि 5जनाभन्दा बढी छैन होइन, छोराछोरी सबै विदेश छ, अनि उसलाई चाहिँ 10वटा सिलिन्डर ग्यास चाहिएको छ। यसरी चाहिँ यहाँ यो चाहिँ कृत्रिम अभाव चाहिँ भइरहेछ। त्यस कारणले गर्दा अब यसमा राज्यले निगरानी गर्न पर्ने, त्यो निगरानी पनि भएको छैन। उता पासपोर्टको लाइन पनि तपाईँले भने जस्तो सत्य कुरा, पासपोर्ट लाइन पनि छ, एयरपोर्टमा हेरे त्यस्तै लाइन छ। हेर्नुहोस्, अब यो चाहिँ राज्यले चाहिँ निगरानी गर्नुपर्छ। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु नि, त्यो सरकारको 6वटासम्म मन्त्रीको नाम भन्नुभयो भने म भन्न सक्छु, तर 7, 8, 9, 10, 11 हुँदै 15सम्मको नाम भन् भन्यो भने मलाई आउँदैन, सक्दिनँ म। हेर्नुहोस्, हात उठाउनुपर्छ मैले। अब कामै गरेको छैन, कसरी चाहिँ पत्रिका नामै आएन, काम गरे भए पत्रिका नाम आउँथ्यो। हेर्नुहोस्, अब पत्रिका नाम नआइकन चाहिँ हामीले सम्झिने कुरा पनि भएन। अब अहिले काम गरेको देखिएको प्रतिभा रावल नाम आइहाल्छ होइन, स्वर्णिम वाग्ले, शिशिर खनाल, विराजभक्त श्रेष्ठ, सुधन गुरुङ, हेर्नुहोस्, सोभिता गौतम, यी 6जना। अब सातौँ भन्नुभयो भने मलाई आउँदैन, थाहा छैन नाम। हेर्नुहोस्, अब एउटा चाहिँ मन्त्रीको नाम थाहा छ, घरिघरि चाहिँ खुट्टा भाँचेर के भन्थे उनीकोसम्म थाहा छ, त्योभन्दा अर्को थाहा छैन। भनेपछि पछाडि परिस्थिति यो छ। त्यो भएर जनतालाई छोटो समयमा जनताको चाहिँ फेरि नेपाली जनताको चाहना के छ भन्दा, नेपालीको चाहिँ चरित्रै हो फेरि यो कि नगदा नगदी चाहिन्छ, हाताहाती चाहिन्छ। हेर्नुहोस्, सरकार बनेको 4 महिना भयो, 4 महिनामा चाहिँ देखिने गरी काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ, तर केही काम देखिने गरी भएका पनि छन्। फेरि हेर्नुहोस् है, काम भएका पनि छन्, नभएका होइन, काम भएका पनि छन् होइन। सिन्डिकेटहरू तोडिएको छ, अदालतको सिन्डिकेट तोडियो होइन, राजनीतिक नियुक्तिहरूमा कतिपय राम्रा नियुक्तिहरू पनि भएका छन्। हालाकि 80 वर्षका बड्डाहरू चाहिँ अपवाद भए पनि, अथवा एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीकै फेरि पनि किन दोहोऱ्यायो भन्ने कुरा अपवाद भए पनि केही मान्छे राम्रा पनि छन्, नराम्रा म छैनन्। 60% चाहिँ तपाईँको चाहिँ नराम्रो भए पनि 40% चाहिँ खोजेर ल्याएका छन्। तर मलाई जहाँसम्म लाग्छ नयाँ सरकार छ, प्रधानमन्त्री नयाँ हुनुहुन्छ, यो 100 दिनमा हामीले रिजल्ट खोज्ने भन्दा पनि एक वर्ष चाहिँ यो सिस्टम चिन्नै समय लाग्ने जस्तो म देख्छु। सिस्टम चिन्नकै निमित्त कर्मचारी प्रशासन कसरी चल्छ, अदालत कसरी चल्छ, सुरक्षा निकाय कसरी चल्छ, विदेश नीति कस्तो बनाउने, अर्थनीति कस्तो गर्ने, हैन, यो जान्न, यो बुझ्नकै निमित्त एक वर्षको समय त हामीले छुट्याउनु पर्ने देखिन्छ। र सत्य कुरा के भन्दा फेरि अरूले पनि यो चाहिँ लाग्छ नै, हिजो अरूले पनि यो समय लिएकै हुन्, हैन। 35-35 वर्षसम्ममा 100मा 35 नम्बर नआउने गरी काम गरेका त हो नि पहिलाकोले पनि, हैन। अनि अहिलेकोले चाहिँ अनि 100 दिनमै 100मा 100 आउने गरी काम गर्नुपर्छ भन्नुभयो भने त्यो हामी पनि गलत हुन्छौँ फेरि। त्यही गर्दा 6 महिनाको समय चाहिँ मैले कमसेकम यो सरकारलाई यी सबै संयन्त्रहरू चाहिँ चिन्नको निमित्त, यी सबै संयन्त्र बुझ्नको निमित्त समय छुट्याइदिएको छु। त्यस पछाडि 6 महिना पछाडिको समय चाहिँ हामीले काम गर्दै जाउँला। तर 100 दिनकै बिचमा चाहिँ कामहरू चाहिँ भएका छन्। कतिपय कामको सन्दर्भमा चाहिँ म फेरि पनि भन्छु तपाईँलाई, राष्ट्रसभा सभापति र प्रधानमन्त्री बिच, प्रधानमन्त्री र मन्त्रीहरू बिच, प्रधानमन्त्री र सांसदहरू बिच कोअर्डिनेसन जुन गतिमा हुन पर्थ्यो, जुन रफ्तारमा हुन पर्थ्यो, जसरी चाहिँ तपाईँको क्विकली हुन पर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि अझै रिजल्ट आउन सकेका छैन। हेर्नुहोस्, यसमा चाहिँ म मुख्य जिम्मेवार दुईजना व्यक्तिलाई देख्छु। पार्टी सभापतिको हैसियतले रवि लामिछानेले पनि हस्तक्षेप गर्नै पर्छ, मैले पटक पटक भनेको छु, हस्तक्षेप गर्नै पर्छ पार्टी सभापतिले। र प्रधानमन्त्रीले पनि, बालेन्द्र शाहको पनि नेता हो कि रवि लामिछाने भने, यो कुरा चाहिँ बालेन्द्र शाहले पनि बुझ्नुपर्छ। बालेन्द्र शाह वरिष्ठ नेता हो, रवि लामिछाने त सर्वसहमत सभापति हो। र यो पार्टी स्थापना गरेको, यो पार्टीको चाहिँ तपाईँको चाहिँ डिजाइनर, हैन, यो पार्टी सिर्जना गरेको क्रिएटर भनेको को रवि लामिछाने हो। र रवि लामिछानेको जगमा बालेन्द्र शाह प्रधानमन्त्री भएको यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ र संवादलाई अलि घनीभूत बनाउन पर्छ। संवादलाई घनीभूत बनाउनु भयो भने अझै पनि नेपाली जनता निराश हुन पर्ने ठाउँ म देख्दै देख्दिनँ। आशै आशा र सम्भावनै सम्भावना म देख्छु। तर त्यसको निमित्त हामीले चाहिँ विनम्रताका साथ अनुरोध गर्छौँ कि राष्ट्रसभा सभापतिले पनि जुन ढङ्गको भूमिका निर्वाह गर्नुपर्छ, सभापतिले त्यो ढङ्गको भूमिका निर्वाह गर्नुपर्छ र प्रधानमन्त्रीले पनि सभापतिप्रति जो उत्तरदायी हुनुपर्छ त्यो उत्तरदायी हुनुपर्छ।
समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।